हेलो, नमस्ते सबैजनालाई। म तपाईहरुलाई ज्ञान गुणको कुरा लिएर आएको छु। आफू पनि स्वस्थ बनौँ, अरूलाई पनि स्वस्थ बन्न प्रेरित गरौँ। स्वस्थ नेपाल निर्माणमा सहभागी बनाऊँ। यी कुराहरू, यी तलका पोइन्टहरूले तपाईको जीवनमा परिवर्तन हुनेछ। यी तलका पोइन्टहरूले तपाई स्वस्थ रहन सक्नुहुनेछ। यी तपाईको तलको पोइन्टहरूले तपाईको पैसा बचत हुनेछ। एकदम राम्रो, एकदम हाम्रो दैनिक जीवनमा चाहिने कुराहरू लिएर आएको छु। हजुरहरूले सुनेर साथ दिनुहोस् है त। म तपाईलाई भन्न गइरहेको छु, सुन्नुहोस् है त। नम्बर 1 मा दैनिक 8 गिलास पानी पिउनुहोस्। नम्बर 1 मा चाहिँ दैनिक 8 गिलास पानी पिउनुहोस्। नम्बर 2 मा चाहिँ दैनिक रूपमा साग खानुहोस्। नम्बर 2 मा चाहिँ दैनिक रूपमा साग खानुहोस्। नम्बर 3 मा चाहिँ खानामा सलाद समावेश गर्ने। खाना खाँदाखेरि हजुरहरूले काँक्रो, गाजर, मुला, प्याज, लसुन यी कुराहरू समावेश गरेर खानुपर्दछ। अर्को, टुसा उम्रेको अनाज खाने। टुसा उम्रेको अनाजमा एकदम राम्रो भिटामिन, प्रोटिनहरू पाइने हुँदा टुसा उम्रेको अनाज खाने बानी गर्नुहोस्। बिहान उठ्ने बित्तिकै एक गिलास मनतातो पानीमा कागतीको रस राखेर पिउने। बिहान उठ्ने बित्तिकै मनतातो पानीमा कागतीको रस राखेर पिउने बानी गर्नुहोस्। यसले तपाईको स्वास्थ्यमा एकदम फाइदा हुन्छ। नम्बर 6 मा चाहिँ मौसम अनुसारको फलफुल खाने बानी गर्नुहोस्। मौसम अनुसारको जाडो महिनामा सुन्तला, गर्मी महिनामा आँप, अनि गर्मी महिनामा चाहिँ यो खरबुजा जस्तो कुरा मौसम अनुसारको फलफुल खाने गर्नुहोस्। चिसो र पेय पदार्थ नपिउने। चिसो र पेय पदार्थ एकदम हानिकारक वस्तु हो, त्यसैले यसलाई नपिउँदा नै राम्रो हुन्छ। चिया कफी धेरै पिउनु हुँदैन। चिया कफीले पनि स्वास्थ्यमा असर गर्ने भएको हुँदाखेरि चिया कफी पनि धेरै नखानुहोस्, थोरै थोरै मात्रामा खाँदा केही हुँदैन। रेसायुक्त तरकारी खाने गर्नुहोस्। रेसायुक्त तरकारी खाने गर्नुहोस्। नुन कम खाने, बढी गुलियो नखाने। नुन पनि कम खाने गर्नुहोस्। गुलियो पनि धेरै खाने राम्रो होइन, त्यसैले थोरै खाने बानी गर्नुहोस्। चिया खाँदाखेरि पनि चिनी कम राखेर, अरू मिठाईको चिजहरू पनि कम राखेर खानुहोस्। तारेको र दलेको नखाने। तारेको र दलेकोले जिब्रोको स्वाद मात्रै राम्रो हो, यसले स्वास्थ्यलाई स्वस्थ खानेकुरा हुँदैन। त्यसैले तारेको र दलेको सकेसम्म खाने बानी राम्रो होइन। तरकारीको बोक्रा नफाल्नुहोस्। तरकारीको बोक्रा सुद्धै पकाउने बानी गर्नुहोस्। भुटेको भटमास, मकै, चना खाने बानी गर्नुहोस्। भुटेको भटमास र मकै चना खाने बानी गर्नुहोस्। रातिको खाना 7 बजेभन्दा ढिलो नखाने। रातिको खाना चाहिँ सकेसम्म 7 बजेभन्दा अगाडि नै खाएर सुत्ने बानी राम्रो भन्न खोजेको यो। खाना खाने बित्तिकै नसुत्नुहोस्। यदि तपाईँ 9 वा 10 बजे सुत्नुहुन्छ भने चाहिँ 7 बजेभित्रमै खाना खाएर खाना खाएको 1 वा 2 घन्टा भित्र सुत्नुहोस्। खाना खाने बित्तिकै नसुत्नुहोस् भन्न खोजेको हो। चाँडै सुत्ने र चाँडै उठ्ने। बेलुका चाँडै सुत्नुहोस् र बिहान पनि चाँडै उठ्ने बानी गर्नुहोस्। नम्बर 17 मा चाहिँ 8 घण्टा मस्त सुत्ने बानी गर्नुहोस्। निन्द्रा मानिसहरूलाई, ठुलो मानिसहरूलाई 8 घण्टा सुत्नु पर्दछ। 8 घण्टा मस्त निदाउने बानी गर्नुहोस्। नम्बर 18 मा चाहिँ रक्सी, चुरोट र सुर्ती सेवन नगर्ने। रक्सी, चुरोट र सुर्ती सेवन नगर्नुहोस्। यसले स्वास्थ्यमा असर पर्नुको साथसाथै तपाईको सम्पत्तिमा पनि हानि गर्दछ, पैसा पनि खर्च हुन्छ। बिहान कम्तीमा 30 मिनट हिँड्ने बानी गर्नुहोस्। बिहान चाहिँ कम्तीमा पनि 30 मिनट हिँड्ने बानी गर्नुहोस्। यसले तपाईको दिमाग, मुटु र स्वस्थ शारीरिक तन्दुरुस्त राख्नको लागि एकदम मद्दत गर्दछ। नम्बर 20 मा चाहिँ व्यायाम गर्ने, तनावमा काम नगर्ने। व्यायाम गर्ने बानी गर्नुहोस् दैनिक र तनावमा काम पनि नगर्नुहोस्। सुख र दुःख सेयर गर्ने, बिदाको दिनमा परिवारसहित घुमफिर गर्ने। सुख दुःख सेयर गर्ने, बिदाको दिन परिवारसहित घुमफिर गर्ने बानी गर्नुहोस्। नम्बर 22 मा छ प्रार्थना, पाठ पूजा गर्ने बानी गर्नुहोस्। प्रार्थना र पाठ पूजा गर्ने बानी गर्नुहोस्। आफ्नो आफ्नो धर्मअनुसार प्रार्थना गर्ने बानी गर्नुहोस्। जङ्क फुड र फास्ट फुड सेवन नगर्नुहोस्। जङ्क फुड र फास्ट फुड सकेसम्म सेवन गर्नु हुँदैन। यसले हाम्रो शरीरलाई एकदम हानि गर्दछ र थोरै मात्रामा सेवन गर्दा केही हुँदैन, तर सधैँ सेवन गर्दाखेरि चाहिँ यसले धेरै हानि गर्दछ। बेला बेलामा मनोरञ्जन गर्ने बानी गर्नुहोस्। बेला बेलामा चाहिँ मनोरञ्जन गर्ने बानी गर्नुहोस्। हरेक 6-6 महिनामा चाहिँ शरीर चेकअप गराउने गर्नुहोस्। हरेक 6-6 महिनामा चाहिँ शरीर चेकअप गर्ने बानी गर्नुहोस्। अनि त्यसपछि हरेक 3-3 महिनामा ब्लड प्रेसर जाँच्ने गर्नुहोस्। हरेक 3-3 महिनामा चाहिँ ब्लड प्रेसर जाँच्ने गर्नुहोस्। शाकाहारी खानामा खानपान शैली अपनाओस्। सकेसम्म मांसाहारी भन्दा शाकाहारी खाना खानपान गर्ने शैली अपनाउँदा राम्रो हुन्छ। दिनहुँ एकपटक मजाले मजाले हाँस्ने गर्नुहोस्। दिनहुँ एकपटक मजाले हाँस्ने गर्नुहोस्। आफूलाई कमजोर नसम्झाउने, आफूलाई कमजोर नसम्झाउनुहोस् कहिले पनि। सकारात्मक सोच राख्ने बानी गर्नुहोस्। सकारात्मक सोच राख्ने गर्नुहोस्। ध्यान गर्ने, सधैँ ध्यान गर्ने बानी गर्नुहोस्। ध्यानले पनि एकदम राम्रो गर्छ हाम्रो शरीरको लागि। ध्यान पनि एकदम राम्रो गर्छ। यो खराब खबरलाई अनिवार्य यो यति कुराहरू मैले जति कुराहरू तपाईँहरूलाई भने यो कुराहरू सबै पालना गर्नुभयो भने यदि तपाईँको जीवनमा परिवर्तन आउनेछ, स्वस्थ हुनुहुनेछ, पैसा पनि कम खर्च हुनेछ, तपाईँको शरीरलाई पनि फाइदा हुनेछ, हजुरलाई पनि फाइदा हुनेछ। यी सबै कुराहरू मैले भने, यी सबै कुराहरू र मेरो भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अरू अरू मेरो च्यानलमा अरू अरू भिडियोहरू पनि छ, त्यो सबै भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र मेरो भिडियोहरू गएर हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँको सामु म ल्याउँदै गर्छु। आजको लागि नमस्ते, बाई बाई, सी you.